गरिदिनुहोस् भनेर उहाँले कुनै किसिमले भन्दै हुनुहुन्छ। उहाँहरूले यो भन्ने हुनुहुन्छ कि मान्छेको चलखेल गर्नु पाउने, हिँड्न पाउने एउटा नैसर्गिक अधिकार हो, तपाईँहरू बाटो नरोकिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्, तपाईँहरू छोड्नु भने हामी बल प्रयोग गर्नुपर्छ भन्ने उहाँले भन्नुहुन्छ। भने हामीलाई चाहिँ नियम लाग्ने, हामीलाई चाहिँ कानुन लाग्ने, उद्योगपतिले त्यो मजदुरलाई तपाईँलाई वर्षौँदेखि तपाईँलाई त्यो खच्याएर राखेको छ एउटा बगानमा, जसको एक बिघाको तपाईँलाई बगान थियो त्यसले 4 बिघा बनायो। जो हिजो मोटरसाइकलमा चढ्थ्यो त्यो आज कारमा चढ्ने भयो, जो हिजो मारुति चढ्थ्यो आज त मर्सिडिजमा चढ्ने भयो। तर हाम्रो मजदुर, जो मजदुरको केटाकेटी स्कुल जाँदै थिए उनीहरूले स्कुल फिस तिर्न नसकेर आज स्कुलबाट निकाल्नु पर्ने अवस्था आएको छ। भने हामीले चाहिँ तपाईँलाई कानुन मान्नुपर्ने र तपाईँलाई उद्योगपति हुने खानेहरूले तर कानुन नमान्नु नपर्ने र कानुन नपर्दाको अवस्थामा के बाकायदा श्रम ऐनमा या यसको प्रचलित कानुनमा लेखिएको छ, प्रचलित कानुनलाई नमान्दाको उसलाई दण्ड सजाय के के हुने भन्ने कुरा, त्यो दण्ड सजाय तपाईँहरूलाई अब अहिलेका उद्योगपतिहरूले लागू हुने कि नहुने, उनीहरूलाई लागू गर्ने कि नगर्ने। त्यसकारण मेरा साथीहरूलाई विनम्र अनुरोध गर्ने, साथीहरू हतोत्साह हुने काम छैनन्, साथीहरू एकबद्ध भएर बस्नुहोस्, गोलबन्द भएर बस्नुहोस्। किनभने हामी जतिवटा ट्रेड युनियन हौँ, हाम्रो तपाईँलाई एउटा समान हाम्रो वैचारिक आदर्श, वैचारिक दर्शन, राजनीतिक दर्शन एक ठाउँमा होला। हाम्रो वर्गीय चरित्र, वर्गीय चिन्तन भनेको एउटै छ। हामी मिनिमम कमन एजेन्डामा हिँडेका छौँ र यो आन्दोलन जबसम्म समाप्त हुँदैन तबसम्म हामी एकै रहनेछौँ। र अहिले अरू सन्ततिले भने जस्तो यो कार्यक्रम, यसमा हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेस र महासङ्घको ऐक्यबद्धता मात्र होइन, र अब 7 दिनभित्रमा यो कार्यक्रमले तपाईँहरूको यो जुन आन्दोलनले र तार्किक निष्कर्ष लिएन भने अब सम्पूर्ण महासङ्घहरू यो तपाईँलाई आन्दोलनको आँधीबेरीमा होमिनेछन् र यो आन्दोलन अब झापामा मात्रै हुने छैन, यो मेची टु महाकाली हुनेछ, चिया बगानमा मात्रै होइन, यातायातमा हुनेछ, कारखानामा हुनेछ, अरू तपाईँलाई सङ्घ संस्थामा पनि हुनेछ भने म यहाँहरूलाई जाहेर गर्दै यहाँहरूको जुन आन्दोलन छ यो आन्दोलन चाँडोभन्दा चाँडो सफल रहोस् र यहाँहरूको भविष्य, मैले भनिहालेँ तपाईँहरूलाई, आज हामीले दुःख पाएका छौँ, कुनै पनि तपाईँलाई साँझ नपरिकन राति नभएको उज्यालो हुँदैन। तपाईँलाई अरुणोदय हुनेको लागि राति हुनेछ, आज हाम्रो लागि रातिको दिन छ, भोलि उज्यालो हुन्छ, भोलि सूर्यको किरण यहाँ निस्कन्छ र हाम्रो पनि भविष्य सुवर्ण हुनेछ। अघि दिपकले भने जस्तो यो हाम्रो माइलस्टोन हो, यो आज हाम्रो आन्दोलन सबैले हेरिरहेको छ। हेर्नुहोस्, यो देशको नागरिक समाज भन्छ नि तपाईँलाई, एउटा सानोतिनो घटना हुँदाखेरि सबै नागरिक समाज जुर्मेर उठेको हुन्छ, तपाईँलाई पत्रकार जगत उन्मुखित हुन्छ। आज हाम्रो यत्रो हुँदाखेरि कुन नागरिक समाजले कुन कोण सभा गरेर कहाँ तपाईँलाई सरकारसँग मध्यस्थता गरेर हाम्रो लागि बोलिदिएको छ, यो पनि साथीहरूले हेक्का गरेर आज हाम्रो यो आन्दोलन निस्तेज भयो भने भोलि हामीले जति दुःख पाएका थियौँ हाम्रो सन्ततिले योभन्दा बढी दुःख भोग्नेछन्। हामी जति दास थियौँ हामीभन्दा बढी दासत्व तिनीहरूले भोग्नेछन्। यो साथीहरूले हेक्का लागेर एक कदम पछाडि नहटिकन साथीहरू एकबद्ध भएर यसरी आन्दोलन अगाडि बढाउनुहोस्। यहाँहरूलाई गर्नुपर्ने हर सहयोग ट्रेड महासङ्घले गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँसँग बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल ट्रेड युनियन काङ्ग्रेसका प्रदेश अध्यक्षज्यूलाई। हामी 18औं दिनसम्म आन्दोलनमा छौँ, उहाँले भनिसक्नु भएको छ। अहिले यहाँ कोही पनि अलि ठुला बडाले आन्दोलन गर्थे भने, आवाज उठाउँथे भने राज्यले अस्ति नै सम्बोधन गरिसक्थ्यो, तर हामी निरीह मजदुरहरूले उठाएको आवाज भएको कारणले हामीलाई राज्यले पनि हेपिरहेको अवस्था, व्यवसायीले पनि हामीलाई हेपिरहेको अवस्था छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने, खबरदार चिया व्यवसायीहरू, हामी कमजोर छैनौँ, हामी श्रमजीवी मजदुर हौँ। त्यसो हुँदा हाम्रो श्रमबाट तिमी पुँजीपति भएका छौ, तिम्रो आलिसान महल बनेको छ। त्यसो हुँदा हामीलाई नहेप, हामी पनि त तिम्रो महल बनाउनमा हाम्रो ठुलो हात छ, हामीले ठुलो योगदान र पसिना बगाएका छौँ। त्यसो हुँदा हामी निरीह श्रमिकलाई हेप्ने काम बन्द गर। व्यवसायीलाई हामी यो खबरदारी गर्न चाहन्छौँ र राज्यलाई भन्न चाहन्छौँ, निरीह मान्छेलाई हेप्ने व्यवसायीलाई कसले अधिकार दियो? त्यसो हुँदा राज्यले बनाएको कानुन पालना नगर्ने व्यवसायीलाई कसले अधिकार दियो? त्यो अधिकार राज्यले दिएको छ। होइन भने राज्यले कानुन उल्लङ्घन गरे बापत व्यवसायीहरूलाई लगेर कटघरामा उभ्याउनु पर्यो, व्यवसायीलाई कारवाही गर्नु पर्यो, व्यवसायीलाई लगेर थुन्नु पर्यो, जेल हाल्नु पर्यो। होइन भने हामी मजदुरहरू यहाँ सडकमा छौँ। हामीलाई चाहिँ अहिले यहाँ एकछिन 10 मिनट भयो सडक अवरुद्ध भएको। यहाँ हामीलाई चाहिँ धम्की आउँछ, यहाँ हामीलाई चाहिँ विभिन्न खालको डर त्रास आउँछ। यो चाहिँ गैर कानुनी भयो अरे हामी सडकमा बोलिरहँदा। तर कानुन कार्यान्वयन नगर्ने व्यवसायीले चाहिँ राजधानीमा गएर मन्त्री परिषदको बैठक सुद्धामा प्रभाव पार्दाखेरि त्यो कानुन सम्मत कसरी भयो? त्यसो हुँदा राज्यले बनाएको कानुन चाहिँ विभेदकारी हुनु भएन, राज्य पनि विभेदकारी हुनु भएन। यो राज्य धनीलाई मात्रै होइन, गरिबलाई पनि सहयोग गर्ने तत्पर हुनु पर्यो। अहिले हामीले देखेका छौँ मजदुर।
धन्यवाद सीता सापकोटाजीलाई। यो 18औं दिनको दोस्रो चरणको अन्तिम दिनको विशाल र्यालीका कोर सभाका अध्यक्ष, तिनवटै महासङ्घका प्रदेश अध्यक्षज्यूहरू, अखिल नेपाल ट्रेड युनियन महासङ्घका प्रदेशका इन्चार्जज्यू, तिनवटै महासङ्घका घटक पेसाका चिया मजदुर सङ्गठनका केन्द्रीय अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदी दाजुभाइ तथा दिदीबहिनीहरूमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ र तिनवटै सङ्गठनको तर्फबाट र सङ्घर्ष समितिको यो तर्फबाट पनि तपाईँहरूलाई अभिवादन, जय नेपाल, लाल सलाम गर्न चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ मिडियाकर्मी मित्रहरू पनि आउनुभएको छ, यो प्रधानमन्त्रीको जिल्ला पनि हो। म के भन्न चाहन्छु भने सुखी समृद्ध नेपाल, सुखी नेपाली, मजदुरको भोक खाली पेटले हुँदैन, कहिल्यै पनि आउँदैन। यो समृद्ध नेपाल जब मजदुरको किसानको पेट भरिन्छ तब मात्रै सुखी नेपाल हुन सक्छ, सुखी नेपाली हुन सक्छ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई सबभन्दा पहिला त तिनटै ट्रेड युनियन महासङ्घ एक नम्बर प्रदेशको तर्फबाट एकबद्धता छ। तपाईँहरूको जस्तो सुकै आन्दोलनमा पनि महासङ्घ एकबद्धता रहन्छ, तपाईँहरूको साथमा साथ मिलाएर अगाडि बढ्न चाहन्छु। यो कुरा तपाईँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। र साथै म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो देशमा केही दलाल पुँजीपतिहरू छन् जो सरकारलाई निरन्तर तपाईँको चाहिँ धक्का दिइरहेका हुन्छन् र सरकारमै पनि त्यस्ता मान्छेहरू पनि छन्। र म के भन्न चाहन्छु भने त्यस्ता दलाल पुँजीपतिहरूलाई, त्यस्ता दलाली गर्ने जो मजदुर मारा मान्छेहरू छन्, चौरामा ल्याएर चार पाटाका बिचमा पारेर नाङ्गे चार पार्नुपर्छ, अनि मात्रै तपाईँको ठिक पार्नुहुन्छ। होइन भनेदेखि यो इलामको चिया बगानमा कार्यान्वयन हुने, झापाका केही कार्यान्वयन हुने, तर यी दलाल पुँजीपतिका चाहिँ कार्यालयमा चाहिँ कार्यान्वयन नहुने भन्ने के कारण हो? यी दलाली हुन्, यी त्यहाँका मजदुर मारा हुन्। त्यस कारणले यिनीहरूलाई नाङ्गे झारमा पारेसम्म यो सम्भव हुँदैन। त्यस कारणले यो दोस्रो चरणको आन्दोलनलाई तपाईँहरूले एकबद्धता जनाउन हाम्रो महासङ्घ आएको छ। तपाईँहरूलाई यो आन्दोलनमा निरन्तर साथ दिन यहाँ ट्रेड युनियन महासङ्घको प्रदेशको इन्चार्ज हुनुहुन्छ, प्रदेशको उपाध्यक्ष सीता सापकोटा पनि यहीँ हुनुहुन्छ, साथमा यहाँ ट्रेड युनियन महासङ्घ अन्य महासङ्घहरू पनि यहीँ हुनुहुन्छ। त्यस कारणले तपाईँहरू एक इन्च नहिचकिचाइकन तपाईँहरू अगाडि बढ्नुहुनेछ। त्यसका निम्ति साथ दिनु हुने हामी सम्पूर्ण महासङ्घले साथ दिनेछौँ। र म अरू तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अहिले हाम्रो टेलर मात्र हो, यो एकछिन बन्द जो छ नि त्यो एकछिन टेलर मात्र हो, यो अझै 21 दिन आउन बाँकी छ। त्यसकारण अब यो दोस्रो चरणको यहाँ अहिले कार्यक्रम घोषणा हुन्छ, त्यसका निमित्त अनि कानुन कसले मान्ने अनि कानुन कसले नमान्ने भन्ने कुरा त्यतिखेर हुन्छ। हामीले अहिले उल्लङ्घन गरेका छैनौँ, हामीले सावधानी तरिकाले गरिरहेका छौँ। हाम्रो माग पुरा गर्नु पर्यो, हाम्रो माग होइन, हामीले माग राखेका होइनौँ है। यो सबैले बुझ्नुपर्ने कुरा, यो सरकारले दिएको कानुन त लागू गर्नु त भनेको हामी सरकारले तोकेको, सरकारले जारी गरेको कानुन लागू गर भने हो। हामीले अरू कुरो केही मागेको होइन, चिया बगान मागेको होइन, होइन चिया बगानका साहुका घर मागेको होइन, हामी उसको सम्पत्ति मागेको होइन। हामीले मात्रै के हो भने सरकारले तोकेको न्यूनतम पारिश्रमिक 385 रुपियाँ लागू गर। यदि लागू गर्दैनस् भने त्यो बगान छोड, मजदुरहरू चलाउन तयार छन् भनेको होइन। त्यसका निमित्त म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चिया बगान यहाँ तपाईँको विभेद गरिएको छ। हामीले पहिलेदेखि नै कुरा उठाउँदै आएका हौँ, एउटा राज्यमा एउटा देशमा किन विभेदकारी तपाईँको चाहिँ किन विभेदकारी हुन्छ होइन? कसैलाई एउटा दाम, कसैलाई एउटा दाम, यो के हो? हामी वर्षौँदेखि लडिरहेका छौँ। त्यस कारणले तपाईँहरू ढुक्कसँग के हुनुहोस् भने यो महासङ्घ यो गरेको आन्दोलन होइन कि सरकारले भन्नु पर्यो, प्रदेशको जिम्मा छ, अब प्रदेशले गरोस्। हामी प्रदेशसँग यहाँ लड्न तयार छौँ, हामी सरकारसँग यहाँ प्रदेशको सरकारसँग लड्न तयार छौँ। होइन भने केन्द्रले यदि गर्ने हो भने यहाँ केन्द्रले आफ्नो जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्नुपर्छ। मैले अहिले सुनिराखेको छु, भर्खरै सूचना आएको छ, काठमाडौँमा मिटिङ चलिरहेको छ, यहाँका केही दलालहरू पनि उहाँ पुगेका छन्, त्यहाँ महासङ्घका नेतृत्वहरू पनि बसिराख्नु भएको छ, सरकारको तर्फबाट सरकार पनि बसिराखेको छ। हामी के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो निकास चाहियो हामीलाई। यो खाली पेट तपाईँको दायाँ बायाँ भयो भने यहाँ के हुन्छ भन्ने कुरा त्यतिखेर त सरकारले बुझ्नुपर्ने हुन्छ। त्यसको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्ने हुन्छ। त्यसका लागि म तपाईँहरूलाई के भन्न चाहन्छु भने।
तपाईँहरू धेरै टाढा टाढादेखि आउनुभएको छ, कुनै घामको पर्वाह नगरिकन 17-18 दिनदेखि खाली पेट आफ्ना बालबच्चालाई आधा पेट खुवाएर भए पनि तपाईँहरू आउनु भइरहेको छ। यो अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँमा तपाईँहरू सबै बस्नैपर्छ। यो ऐतिहासिक हो। यदि यो असफल भयो भने फेरि दोबारा यो आन्दोलन उठ्नेवाला छैन। यसलाई सफलताको शिखरमा पुर्याउनै पर्छ। यसको सम्पूर्ण जिम्मेवारी यो एक नम्बर प्रदेशका मजदुरहरूले लिनै पर्छ र यो एउटा उत्कर्षमा पुर्याएर मात्रै छोडिनेवाला छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी अहिले हामी यो यहाँ मात्रै होइन, हामी पश्चिमतिर पनि लडिरहेका छौँ। यो अन्यत्र सेक्टरमा पनि तपाईँको यो लागू भएको छैन, त्यहाँ पनि हाम्रो लडाइँ चलिरहेको छ। यदि लागू गरिएन भने, यदि यो देशभरि लागू गरिएन भने यो आन्दोलन नै सुरुवात हुनेछ र यसले कहाँसम्म तपाईँको चाहिँ यो आगोको झिल्कोले कहाँसम्म पुर्याउँछ त्यतिखेर यहाँका सरकारले जान्नेछ, यो सरकारले जान्नेछ। हामी अगाडिदेखि नै भनिरहेका छौँ, मजदुर श्रमिकको जुन देशमा सम्मान हुँदैन त्यो देश अगाडि बढ्न सक्दैन। तपाईँ अहिले भर्खर हेर्नुभयो, तपाईँको चाहिँ अस्ट्रेलिया जस्तो विकसित राष्ट्रमा पनि दसौँ लाखको जुलुस निस्क्यो त्यहाँ। हेर्नुहोस्, मजदुरहरूको प्यारा पारिश्रमिकको विषयमा लिएर उठेको छ। भर्खरै भर्खरै त्यहाँ पनि आन्दोलन भएको छ। त्यसका लागि भनेको विभिन्न देशमा विश्वमा यो आन्दोलन भइरहेको छ मजदुरको पारिश्रमिकको विषयमा। मजदुरले कम्तीमा खाना पाउनु पर्यो। आज तपाईँहरू एउटा हेर्नुहोस् न, यो चिया बगानका मालिकहरू हिजो कहाँ थिए, आज कहाँ पुगेका छन्। तर 20औं वर्षदेखि 30औं वर्षदेखि काम गर्ने मजदुरहरू हेर्नुहोस्, जस्ताको जस्तै हुनुहुन्छ यहाँ। उहाँहरूको एउटा चाहिँ समृद्धि भएको छैन। उहाँहरूको तपाईँको त्यही अन्तिम तलब लिएर निस्किएर जाने, अन्तिम पैसा लिएर त्यही तलब लिएर निस्केर जाने अवस्थाभन्दा अर्को बाँकी सुधार हुन सकेको छैन। उहाँका बालबच्चाहरू तपाईँको चाहिँ एउटा राम्रो शिक्षा पढ्न पाउनु भएको छैन। यस कारणले तपाईँको यो आन्दोलनलाई म के भन्न चाहन्छु भने, सबै यहाँ भनिसक्नु भएको छ, यहाँ अग्रज नेतागणहरूले यहाँ चाहिँ महिनौदेखिको 18औंदेखि आन्दोलनमा सुनाइरहनु भएको छ। म तपाईँहरूलाई मात्रै के भन्न चाहन्छु भने, हाम्रो तिनटै महासङ्घको यो आन्दोलनप्रति एकबद्धता छ। यो एकबद्धता जबसम्म आन्दोलन तपाईँको चाहिँ पार लाग्दैन तबसम्म रहनेछ र भोलिका दिनमा पनि अगाडि बढ्नेछ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउँदै म अन्त्यमा तपाईँहरूको बिचबाट फेरि सङ्घर्षका कार्यक्रम यहाँबाट आउँदैछन्। अग्रिम यो आन्दोलन सफलताको एउटा शुभकामनासम्म पुगोस्, त्यसमा महासङ्घहरू लाग्नेछन् भन्ने कुराहरू जानकारी गराउँदै तपाईँहरूबाट बिदा हुन्छु। लाल सलाम, जय नेपाल, जय भारत।